जुन एउटा बढ्ने सिजन भए तापनि बजार चाहिँ बढिरहेको छैन। यसमा त विभिन्न कारणले असर गरिरहेकै छ भनेर भन्दा पनि केही फरक नपर्ला। बजार बढ्न नसक्नु कारण भनेको चाहिँ धेरै साथीहरूले चाहिँ स्पेसली दुर्गा प्रसाईलाई नै दोष दिइरहेको यहाँ प्रष्ट क्लियरली देख्न सक्नुहुन्छ। यानि कि यो रिजनले गर्दाखेरि पनि मनोबल चाहिँ मान्छेहरूको चाहिँ उच्च भइरहेको छैन। बजार चाहिँ अझै हेर पर्ख हेर पर्ख हेरको अवस्थामा पनि देख्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि मेन चाहिँ बजार बढ्न नसक्नुको रिजन चाहिँ त्यही छ है त। र फाइनली आज एसआई प्यानल चाहिँ आइसकेको छ। कङ्ग्रेचुलेसन मलाई पनि र हजुरहरूलाई पनि। किन भन्दाखेरि एसआई प्यानल को को साथीहरूसँग छ, एसआई प्यानल मलाई पनि परेको छ। एसआई प्यानल एकदमै राम्रो कम्पनी चाहिँ रहेकै छ पक्कै पनि। एसआई प्यानलले अब यो नयाँ सिस्टमको एउटा एसआई प्यानल भनेको चाहिँ नयाँ सिस्टमको एउटा भनौँ न नेपालमा पहिलोचोटि यस्तो आएको पनि छ। विदेशीको रेन्जमा त हामीले धेरै देख्छौँ, नेपालको केसमा धेरै कम्पिटिटरहरू पनि छ, यसमा चुनौतीहरू पनि छ धेरै हेर्दाखेरि चाहिँ। तर अभियसली त्यो चुनौतीलाई पार गर्दा एसआई प्यानलले राम्रो गरेर हामीलाई कमाएर दिन सक्छ। सो आइपिओ त अब कतिसम्म के जान्छ त्यसको विवरणहरू पछि ल्याउनेछु र पर्नेहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहे। को कोलाई पर्यो त कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। सो आज बजार खासै घटेन, -5 भनेपछि न्यू त्यस्तो खासै घटेको चाहिँ होइन, तर बजार नघटे पनि केही कम्पनीहरूमा घटिरहेको छ। आज बन्दीपुरले गजब गरेको छ। सागर राख्नुहोस्, बङ्गल भनेको भोलि पर्सिमा झर्छ झर्छ, बेचिँदा केही फरक पर्दैन। भोलि यसको काल आउन सक्छ, पर्सि त 100% बङ्गल झर्छ नै भन्ने मेरो चाहिँ आफ्नो एउटा व्यक्तिगत प्रेडिक्ट पनि छ। झापा इनर्जी अझै माथि जान सक्छ। एनमाइक आज एक दिनको लागि मात्रै हो र बिएनटीमा पनि राम्रो चलखेल देखिँदैछ। र टप लुजरमा बिडिसी, रुरु, डेल, पिएससिएल होइन, हजुरले हेर्न सक्नुहुन्छ। यीमा त हामीले केही कुरै नै भएन र टेक्निकलतिर जाउँ। आज बनेको बियर स्क्यान्डल थियो। आज बजारमा हारो भनौँ न, बायर्सहरूलाई जित्न सफल भयो। अस्ति हरियो बने तापनि कुनै असर गरेन। आज चाहिँ बजारले माथितिर जानु पर्थ्यो होइन। जबसम्म बजारले चाहिँ स्पेसली 2560 70 क्रस गर्दैन किन्नुहुन्छ भने त्यसमा फस्नुहुन्छ भन्दा फरक नपर्ला। जबसम्म बजारले चाहिँ 2560 को हाराहारी गर्दैन तबसम्म किन्नु भनेको जोखिम हुन्छ, यो कुरा याद राख्नु होला। होइन भने 2480 2500को रेन्जतिर चाहिँ हजुरले विचार गर्न सक्नुहुन्छ है त। र अहिलेको लेभलमा बाई गर्नको लागि कुनै पनि छाटकाट देखिँदैन। भोल्युम हेऱ्यो भने उस्तै छ र प्राइसमा पनि हेर्ने भने कामै नलाग्ने छैन। पर्ख हेर बस, बजारले 2560 गर्छ अनि किन रिस्क लिनेहरूले, र 2600 क्रस गरौँ भने मात्र राम्रो हो वास्तवमा है। 2600 क्रस गरौँ भने मात्रै राम्रो हुन्छ। होइन भने हजुरहरूले कि त तपाईँले 2500 को आसपासमा किन्दा ठिक होला, होइन भने यो एरियामा त तपाईँहरूसँग धेरै सेयरहरू होला, त्यही सेयरहरू उठाउँदा हुन्छ। होइन भने फन्डामेन्टलमा राम्रा कम्पनीहरूलाई बिट गर्ने अवस्था छ। यहाँ नयाँ एन्ट्री ट्रेडको लागि कुनै पनि हिसाबले देखिएको छैन। र बजार झरी माथि गइरहेछ। एउटा ओबी एरिया, अर्डर ब्लक एरियामा मैले मानेर एफएजी एरिया मानिदिएको छु। एफएजी एरियामा आएको हो। हुन चाहिँ यो क्राइटेरियाबाट बजार बढ्नुपर्ने हो र मलाई बढ्छ जस्तो पनि लागिरहेको छ। यदि आन्दोलनहरू खासै मुभमेन्टहरू भएन भने यो एरियाबाट चाहिँ बजार बढ्नुपर्ने हो। 100% यो एरियाबाट चाहिँ बजार बढ्नुपर्ने हो यदि मार्केट ट्रु हो भने है। र यहाँबाट बजार बढ्न सकिरहेको छैन, अलिकति घाटा होला कि अझै गाह्रो होला कि भन्ने देखिन्छ। र बजारमा खासै त्यस्तो सप्लाई पनि आएको छैन। त्यो कारणले गर्दाखेरि पनि अझै एफएजी एरियाबाट बढेन भने ओबी एरियाबाट पक्कै पनि बढ्छ भन्ने आशा छ। र हजुरको अझै पनि सेलर्सको कन्ट्रोलमा छ, बायर्सको कन्ट्रोलमा अझै पनि क्याप्चरिङ गर्न सकेको छैन बजारमा। र हजुरहरूले क्लियरली देख्दै हुनुहुन्छ सेलर्सको कन्ट्रोलमा अझै पनि देख्न सक्नुहुन्छ। र हजुरको wave 1, wave 2, wave 3, wave 4, wave 5 counting गर्न सकिन्छ। र जहिले पनि वेभ 1 भन्दा वेभ 1 को जुन तपाईँको जिरो एरिया छ नि, यो जिरो छ नि, यसरी धर्का लगाउनु होला र यो एउटा सपोर्ट बन्छ। यो भन्दा यो 2 यसरी तल आउँदैन है, याद गर्नु। यदि कुनै पनि इलाइट वेभको वेभ 1 छ भने वेभ 2 कहिले पनि यसरी तल आउँदैन, याद गर्नुहोस्। यसलाई वेभ 2 मानिरहेको छौँ। यदि यो प्राइस यसरी तल आइदियो, यो एउटा ह्यामर जस्तो देख्दै हुनुहुन्छ, यो ह्यामरभन्दा तल आइदियो अरे बजार भनिसकेपछि हाम्रो यो क्यान्सल भयो, हाम्रो बजार खत्तम भयो। फेरि पनि हाम्रो बजार अझै तल छ, एबिसी अझै पनि कम्प्लिटली भएको छैन भनेर काउन्टिङ गर्ने। तर हामीले वेभ 1 काउन्टिङ गरेको छौँ माइनरको रूपमा, वेभ 2 मानेको छौँ, वेभ 3 आउनुपर्ने हो। जुन अहिले आन्दोलन के के कारणले गर्दाखेरि बजारलाई असर गरिरहेको छ त्यति मात्रै हो, नत्र आत्तिनुपर्ने अवस्था देखिँदैन। र अब बजारमा चाहिँ कि वार कि पार हुने अवस्था छ है, किनकि बजारमा हेर्ने भने हिस्टोग्राम पनि एकदमै न्यून, इन्ट्रेस्टिङ एकदमै कम छन्, बेच्न कम छन्, बेच्न एकदमै कम भइरहेछ। अरे बाबा, बेच्न कम भइसकेपछि बजारमा बढ्नुपर्ने हो या घट्नुपर्ने हो, यति दुईवटा त हुन्छ। जस्तै यहाँ तपाईँको इन्ट्रेस्टिङ कम भइरहेछ भने यहाँबाट बजार बढेको छ कि, यहाँबाट बेच्न कम भयो, यहाँबाट हुत्त बजार बढ्यो, कि त बजार सरसरी तपाईँको नेगेटिभ हुने भयो है। यसरी कि त तपाईँको बजार यसरी कम हुँदै कम हुँदै आइरहेछ भने कि त नेगेटिभ भएर बजार झर्नु पर्ने हो कि त उठ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा त्यसको लागि चाहिँ हजुरले हिस्टोग्रामलाई ध्यान दिँदै गर्नु होला। अब भोलि र पर्सिमा त एउटा डिसिजन हुन्छ कि त भोलि र पर्सिबाट बजार बढ्यो भने बढिहाल्यो, होइन भने बजार 100% बजार झर्छ। त्यसमा चाहिँ हामीलाई के हुन्छ भन्दा झन् गाह्रो हुनसक्छ। सुपर ट्रेन्डमा पनि तपाईँको इलाइट वेभको अथवा झरै केसमा हेर्ने भने बजारमा अझै पनि न्युट्रल वाइज पर्ख हेर बस अवस्थामै छ हजुरको चाहिँ। त्यो कारणले गर्दाखेरि यहाँ जुन मैले सुपर ट्रेन्ड लगाएको छु, सुपर ट्रेन्डबाट पनि राम्रो बनेको छैन। बोलिन्जर ब्यान्डबाट पनि हेर्नुहोस् त 2560 नकटिन्जेलसम्म त नकिन्नु भन्छ, अनि तपाईँ किन हतार गर्ने, कि त तपाईँ 2480सम्म आउँछ भन्छ बजार, भनौँ न 2500को हाराहारीसम्म आउन त अब कति पनि टाइम छैन है। भनेपछि हजुरको बजार अझै डिक्रिज होला कि भन्ने डर पनि छ। जबसम्म 2560 गर्दैन बजार माथि गयो हु हा हल्ला गरेर काम छैन। त्यही भएर डिसिप्लिनमा ट्रेड गर्नुहोस्, हतारमा नगर्नुहोस्। ओदर सेक्टरको एकदमै राम्रै भएको छ, मलाई एनआरआइसीले पनि केही गर्ला कि भन्ने आशा गरेको थियौँ, तर सप्लाईहरूको रेसियो अझै पनि देख्न सकियो। त्यो कारणले गर्दाखेरि म चाहिँ एनआरआइसीमा अलिकति पोजिटिभ नै बसिरहेको हुन्छु बजारमा, त्यही पनि केही बिट भइरहेछ, कसले बेचेका छन् कसले सेलिङ गरिरहेछन्, अझै राम्रो पनि भएको छ, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन। अरू भनेको चाहिँ खासै कुनै पनि सेक्टरहरूमा खासै राम्रो मुभमेन्ट भएन, सागरहरू राम्रो छ अहिले तत्कालीन चाहिँ कुनै पनि बजारमा एउटा राम्रो माहौल बनेको चाहिँ देखिँदैन हजुरको चाहिँ हेर्ने भने पनि है। त्यो कारणले गर्दाखेरि हजुरहरूलाई पर्ख हेर बस, अहिले कुनै पनि हतार गर्नु पर्दैन। किन्नु परेमा म आफै अलर्ट गराइदिइरहेको हुन्छु, अहिले बजार यस्तो यस्तो मात्रै भएको छ है, अहिले नकिन, भोलिको दिनमा विचार गर भनेर मैले अलर्ट ल्याइदिएको मात्र हो। त्यो कारणले गर्दाखेरि कुनै पनि खास चाहिँ किसिमको छैन कि 2500को हाराहारीभन्दा मुनिको लेभलमा किन्नु होला, कि जबसम्म रिस्क लिन्छु सर भोलिको दिनमा बढ्यो भने अनि मार्केट माथि गइहाल्छ भन्नुहुन्छ भने 2580, 2560 आरपार गऱ्यो भने किन्नु, नत्र भने त्यो आफूसँग छ घाटा भइरहेछ भने किन्नु भयो भने गाह्रो हुनसक्छ। किन बेच्न समस्या भइरहेछ, कुन किन्ने कुन बेच्ने कन्फ्युज हुनुहुन्छ होइन, एक्लैले कारोबार गर्न गाह्रो पनि हुन्छ पक्कै पनि। त्यसको लागि त केही सहायता चाहनुहुन्छ भने सेयर रकेट प्रोलाई यो मेरो वाट्सएप नम्बर हो, वाट्सएपमा हजुरले एसएमएस गर्न सक्नुहुन्छ। र सेयर रकेट प्रो हाम्रो फेसबुक पेज पनि छ, फेसबुक पेजमा पनि हजुरहरूले लाइक सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ। र यो गुड मर्निङ हजुर, यो मेरो पुरानो एसएमएस हो, सबैले thank you भन्नुभएको छ, हजुरहरूलाई पनि thank you so much. र आजको यस भिडियोमा तपाईँहरू कमेन्ट गर्नुहोला, भोलि म रिप्लाई रेगुलर हजुरको रिप्लाई दिनेछु, किनकि अरू भिडियो भनेको पुरानो भइहाले। त्यही भएर चाहिँ ओभरअल यहाँ आज भन्नुपर्ने केही अवस्थै थिएन, किनकि अस्तिको लो र आजको लोमा एउटै भनौँ न साइडवेजको मुभमेन्टमा भएको कारणले गर्दाखेरि केही भन्नुपर्ने छैन। तर इम्पोर्टेन्ट टपिक भनेको चाहिँ के हो भन्दाखेरि मैले यहाँबाट तपाईँलाई बुझाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि किन्न मन छ 2560 माथि, अरू फेरि अझै किन्न मन छ, यदि बढ्दाखेरि चाहिँ कहाँ किन्ने र घट्दाखेरि चाहिँ कहाँ किन्ने, बढ्दाखेरि 2560 क्रस गर्छ अनि किन, नत्र मरिगए नकिन। र यदि 2500 भन्दा तल जान्छ भने रेडी टु बाईको लागि चाहिँ विचार गर्नुहोस्। त्यो लेभलमा किन्नेहरूले लगभग घाटा कम हुनसक्छ। यो स्ट्र्याटेजीलाई चाहिँ फलो गर्दै आजको यसबाट भिडियोबाट अन्त्य हुन चाहन्छु। लाइक सेयर सब्सक्राइब एकदमै कमाइरहेछ र हजुरहरूले माया गर्नुहोला। यो मेरो नम्बर हो, वाट्सएप नम्बरमा हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस्त धन्यवाद।